थापा र आरजु म्याडम रवि लामिछानेलाई जसरी पनि अब कारागारमा लानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। अब त्यसमा रवि लामिछानेका प्रमाणहरूले धेरै काम गरेका छन्। पहिला यति कुरा भन्न चाहन्छु, दुर्गा प्रसाईमा मानवता छैन, प्रचण्डमा पनि छैन। प्रचण्ड भनेको नेपालको राष्ट्रिय राजनीतिको एउटा सङ्कट हुन्, द्वन्द्वका खेलाडी हुन्। प्रचण्डले वास्तवमा हिजो युद्धकालका कुराहरू सम्झिँदा आङ सिरिङ्ग हुन्छ। र करोडौँ रुपियाँ उठाइयो र 3 करोड रुपियाँ चाहिँ निकिता पौडेल म्याडमको खातामा गयो। हेर्नु त कस्तो विडम्बना, प्रमाणसहित आएको छ सबै।
होइन, यो कुराहरू, यो प्रमाणहरू आखिर रविको विरोधी एमाले निकटले मात्रै देख्छ कि साँच्चीकै राजसभाले पनि
होइन, अब यहाँ बवन्डरमा चाहियो, ए मानवाधिकार उल्लङ्घन भयो, के भयो के भयो भनियो। ए बाबा, त्यहाँभित्रका थुनुवाहरूले के भनिरहेका छन्? यहाँ त कोइला भने जहाजमा सरर, कोइला भने पसिना तरर भयो। हामीलाई चाहिँ एकदमै कच्ची बाटोमा होइन झाँगल जुङ्गल पार्दै लाने, रवि लामिछानेलाई चाहिँ प्लेनमा यात्रा गराउने। त्यतिखेर उनले श्राप पनि दिएका छन् आँसु चुहाउँदै। शम्भु ड्राइभरको विषयमा अनुसन्धानै भएन, मरिसकेको मान्छेलाई भेन्टिलेटरमा राखेर चुनावसम्म जीवित भएको नाटक गरियो। यो सब कुरोको छानबिन भएन। त्यति मात्रै होइन, अब उहाँको के छ भने सबैलाई पाखा लगाउनुपर्छ, किनारा लगाउनुपर्छ भन्ने, आफै सत्तामा जाने, सबैसँग चोचोमोचो मिलाउने, सत्ताको लागि जे पनि गर्ने। अझ मुकुल ढकालले त इन्डियन दूतावासमा गएर हामी भारतको एउटा अंश मान्दिन तयार छौँ नेपाललाई, हामीलाई सत्ता चाहियो भनेर जी हजुरी गर्नुभयो भन्ने।
जसरी आफ्नो बुलन्द आवाज दिएर आम जनतालाई प्रश्न पारिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ पक्राउ गरिसकेपछि विशेष गरी एमालेमाथि धेरै जनता खनिएका छन्। आखिर के हो, किन खनिए, यसै विषयमा समग्र कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
आज म तपाईँलाई अलिक पेलेरै सोध्छु प्रश्न। तपाईँसम्म त अहिले सरकारको निकट पनि हुनुहुन्छ, त्यही पार्टीमा आबद्ध भएको कारणले धेरैले रविलाई फसाउने ठुलो हात एमालेको छ भन्छ, के हो?
म तोरी हो र तपाईँले पेल, पेलेर तेल त निस्किँदैन होला। होइन, यस्तो हो, नेकपा एमालेको नेतृत्वमा सरकार छ, सरकार गठबन्धनको सरकार हो। यो एमालेको सिङ्गल सरकार होइन। माओवादी केन्द्र बाहिर छ, अपोजिसनमा छ, रासोपा अपोजिसनमा छ, राप्रपा अपोजिसनमा छ, तर काङ्ग्रेस लगायतका मेजर लार्जेस्ट पार्टीहरू सत्तारूढ गठबन्धनको रूपमा अगाडि आएका हुन्। गृह मन्त्रालय कसको हातमा छ? नेपाली काङ्ग्रेसको हातमा छ। रमेश लेखकज्यूमाथि कसको दबाब र प्रभाव छ? छुपेको कुरा होइन, लुकेको कुरा होइन। आरजु म्याडम र गगन थापाको, गगन थापा र आरजु म्याडम रवि लामिछानेलाई जसरी पनि अब कारागारमा लानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। अब त्यसमा रवि लामिछानेका प्रमाणहरूले धेरै काम गरेका छन्। रवि लामिछाने आफू शुद्ध हुन्थे, नफसेका हुन्थे, आफू वास्तवमा भन्ने हो भने शुद्ध आचरणमा, नैतिक आचरणमा हुन्थे भने यो लफडा, यो तनाव, यो झन्झट, यो सङ्कट आउँदैन थियो। सहकारीदेखि सङ्गठित अपराध, ठगी आदि इत्यादिका कुरामा, सम्पत्ति शुद्धिकरणको कुरामा उनीमाथि अनुसन्धान भइरहेको छ। ए मित्र, तपाईँलाई चाहेर पनि कसैले किन फसाउन सक्दैन भने तपाईँ इनोसेन्ट हुनुहुन्छ। जब तपाईँ दोषी हुनुहुन्छ नि, तपाईँलाई कसैले पनि बचाउन सक्दैन। त्यस कारणले गर्दाखेरि नेकपा एमालेको यसमा कुनै भूमिका छैन, किनभने CIB, central investigation bureau of police, जो गृह मन्त्रालयमा त चल्छ, गृह मन्त्रालय काङ्ग्रेसको अधीनमा छ र उसले इन्भेस्टिगेसन गर्यो। रवि लामिछानेको चाहना अनुसार नै यो अनुसन्धान समिति गठन गरिया हो पहिला संसदीय समिति। तपाईँलाई भनिहाल्यो, रवि लामिछानेले के भन्नुभयो? ए गगन थापाजी, तपाईँले धेरै गनगन खनगन गर्नुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्रकरणमा करोडौँको हेराफेरी गर्ने को हो? करोडौँ रुपियाँ झिप्ट्याउने, त्यसै गरी बाख्रा पालनको नाउँमा प्याक्टबाट राज्य कोषबाट करोडौँ अनुदान लिने को हो? त्यस्तै गरी अब अन्य अन्य घोटालामा संलग्न हुने र 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन हुने मान्छे को हो भनेर गगन थापालाई जब रवि लामिछानेले चिडाउने काम गरे, यता कैलाश सिरैयालाई पनि थुन्ने काम गरे, कैलाश सिरैयाको पनि अनुसन्धान चल्यो। आरजु म्याडमको विषयमा पनि अध्ययन अनुसन्धान गर्छु भनेर अगाडि बढिसकेपछि अब स्वाभाविक थियो कि प्रतिशोध लिने मान्छेहरू त हात बाँधेर बस्दैनन्, मौकाको तलासमा हुन्छन्। गगन थापा र आरजु म्याडमले न्यु पाउनुभयो। अब त्यसमा गरम मसलाको काम रवि लामिछानेका कर्महरूले गरिदिए, किनभने रवि लामिछानेको बारेमा त सबै कुरा आइसकेको छ। त्यस कारणले गर्दाखेरि फसाउने भन्ने कुरै भएन। अब उहाँले काटेका चेकहरू, पहिला मैले सहकारी भन्ने थाहै छैन, मैले केही बुझेकै छैन, मेरो सिग्नेचरै छैन भन्नुहुन्थ्यो, सारा कुरा आयो त उहाँले काटेका चेकहरू आयो।
त्यो त सबै नक्कली फेक भनियो त, कृत्य गरेको
कसले भन्यो? होइन, के प्रहरीले फेक भनेको छ? काहीँ पनि भनेको छैन।
त्यो हिजो अस्ति जसरी सामाजिक सञ्जालमा आयो नि,
होइन होइन होइन, गलत कुरा हो। रवि लामिछानेका समर्थकहरूले फेक भने, त्यो फेक होइन।
त्यो यथार्थ हो। तर अहिले यो समयमा मिडिया ट्रायल गरेर बाहिर ल्याउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने एउटा कुरा होला, तर त्यो फेक होइन। फेक भनेर उनीहरूले पनि भन्न सकेका छैनन्, मुखले भनेका छन्, प्रमाणले फेक हो भन्ने पुष्टि गर्न सकेका छैनन्, किनभने खुद रवि लामिछानेका मान्छेले पनि त्यसलाई खण्डन गर्न सकेका छैनन्।
त्यसो हो भने त अहिले सरकारले प्रमाणित त गरिदिनु पर्यो नि। अहिले यतिका दिनसम्म एउटा निर्दोष व्यक्तिलाई किन समातेर
होइन, अनुसन्धान अन्डर इन्भेस्टिगेसन भन्छ यसलाई, अनगोइङ।
तर राजसभाले त महिनौ दिन लाग्छ त अनुसन्धान गर्नको लागि,
लाग्छ, अझ थप समय लाग्छ।
कति लाग्छ?
सम्पत्ति शुद्धिकरणलाई त 3 महिनासम्म पनि समय लिएर अनुसन्धान गर्नुपर्ने हुन्छ, किनभने उहाँको ब्याङ्क खातामा 50 करोडभन्दा बढी, उहाँ र निकिता म्याडमको खातामा 50 करोडभन्दा बढी रकमको कारोबार भएको, हुन्डीबाट पैसा यताबाट उता गएको, मोहन थापा मार्फत यता आएको भन्ने कुरा सबै प्रमाणसहित तथ्यहरू छर्लङ्ग भएको छ। त्यति मात्रै होइन, तपाईँलाई म भन्छु कि रवि लामिछानेको विषयमा विभिन्न सहकारी जस्तो स्वर्णलक्ष्मी भयो, उता सानो पाइला भयो पर्साको, होइन, अथवा विभिन्न अन्य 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 सहकारीहरूबाट उहाँमाथि अनुसन्धान हुँदाखेरि अब यहाँ बवन्डरमा चाहियो, ए मानवाधिकार उल्लङ्घन भयो, के भयो के भयो भनियो। ए बाबा, त्यहाँभित्रका थुनुवाहरूले के भनिरहेका छन्? यहाँ त कोइला भने जहाजमा सरर, कोइला भने पसिना तरर भयो। हामीलाई चाहिँ एकदमै कच्ची बाटोमा होइन झाँगल जुङ्गल पार्दै लाने रवि लामिछानेलाई चाहिँ प्लेनमा यात्रा गराउने, वा ठुलो बडो मान्छे, उहाँलाई हिरासतमा एकदम राम्रो खाट दिने, पलङ दिने, उहाँलाई विशेष सुविधा दिने, खाना पनि मिठो चोखो 84 व्यञ्जन दिने, हामीलाई उसिना चामल दिने, अनि रवि लामिछानेको हातमा हतकडी नलगाउने, हामीलाई चाहिँ हतकडी लगाउने भनेर त्यहाँका बन्दीहरूले के भनेका छन्, कैदीहरूले, थुनुवाहरूले भन्दा आखिर संविधानको नजरमा रवि लामिछाने ती कैदी बन्दी सबै नेपाली नागरिकहरू समान हुन्। एउटा कुरा ख्याल गर्नुहोला।
तपाईँले जसरी कैदीको कुरा सुन्नुभयो, तर यति बेला जनताको कुरा पनि सुन्नुभयो होला। मध्यरातमा लगेको कुरा चाहिँ के हो त?
यो एउटा कुरा जनता भन्नाले जनता पनि हेर्नाको हुन्छन्, विभाजित छन्। उनका समर्थकहरू, शुभचिन्तकहरू अथवा पार्टीसँग रिस उठेका मान्छेहरूले भनेका होलान्। होइन, मध्य एउटा कुरो, मध्यरातमा लगे पनि रवि लामिछानेलाई केही त भएन नि।
ए मध्यरातमा लगेको कुरा फेक हो, त्यो पनि फेक हो।
मध्यरात होइन केही हुँदैन थियो, होइन उहाँलाई केही हुँदैन थियो, होइन होइन यस्तो होइन, किन उहाँले कल गरिरहनु भएको छ, भेटिरहनु भएको छ।
भइदिएको भए के हुन्थ्यो? किन केही हुँदैन थियो? उहाँलाई आफ्नो श्रीमतीसँग पनि एकचोटि कल गर्छु भन्दा कल गर्न नदिएको कुराहरू प्रमाणित छ। त्यसो भए हिरासतभित्रबाट बोल्नु भएको कुरा
हिरासतमा कल गर्न दिँदैन प्रायः। तपाईँले यति कुरा ख्याल गर्नुहोस्, भेटिरहेको हुन्छ। हिरासतमा मान्छेका स्वतन्त्रताहरूको लिमिटेसन हुन्छ, त्यहाँ सीमितता हुन्छ। म तपाईँलाई भन्दैछु, let me tell, let me interpret. म रवि लामिछानेजीको आफन्त पनि हो, मेरो आमाको मावली हो उहाँ। त्यसकारण हिजो विगतमा उहाँका कतिपय कुराहरूमा डिफेन्स गरियो, तर अब डिफेन्स गर्ने ठाउँ उहाँले रहन दिनु भएन, किनभने उहाँका यस्ता कुराहरू बाहिर आयो कि जो खण्डन गर्नै सकिँदैन, अकाट्य सत्यहरू छन्, एकपछि अर्को झुटको पर्दा उग्रिएको छ। हुन त हामी नेपालीहरूले उहिले थाहा पाउनु पर्थ्यो, यो महान देशको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिकता कबुल गर्ने, यो देशको नागरिक नभएको 10 वर्षसम्म त उहाँ अमेरिकी नागरिक हो नि, त्यो मान्छेलाई थपक्क हामीले ठुलो नेता मान्यौँ, चुनाव जितायौँ, यो हाम्रो भुल थियो। दोस्रो भुल, रवि लामिछानेको सवालमा जस्तो शालिग्राम पुडासैनीको विषयमा छानबिनै हुन पाएन, छानबिनै हुन सकेन राम्रो, बेचरा उनको आत्मा भड्किरहेको होला, त्यतिखेर उनले श्राप पनि दिएका छन् आँसु चुहाउँदै। शम्भु ड्राइभरको विषयमा अनुसन्धानै भएन, मरिसकेको मान्छेलाई भेन्टिलेटरमा राखेर चुनावसम्म जीवित भएको नाटक गरियो, यो सब कुरोको छानबिन भएन। त्यति मात्रै होइन, अब उहाँको के छ भने सबैलाई पाखा लगाउनुपर्छ, किनारा लगाउनुपर्छ भन्ने आफै सत्तामा जाने, सबै सचोचोमोचो मिलाउने, सत्ताको लागि जे पनि गर्ने। अझ मुकुल ढकालले त इन्डियन दूतावासमा गएर हामी भारतको एउटा अंश मान्दिन तयार छौँ नेपाललाई, हामीलाई सत्ता चाहियो भनेर जी हजुरी गर्नुभयो भन्ने कुरा पनि आएको छ। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, आज आएको तथ्य हेर्नुहोस् त कस्तो अकाट्य छ। 3 तहको सरकारबाट राजकोट हस्पिटललाई 5 करोड उहाँले लगानी गराउनु भयो, जुन गैर कानुनी थियो, र त्यो पैसा सदुपयोग भएन, त्यो पैसाको हिसाब किताबै छैन। त्यति मात्रै होइन, रवि लामिछाने फाउन्डेसनको नाउँमा, त्यो त हामीलाई नै थाहा छ, कोरोना कालमा याद गर्नुहोला, अस्ति भर्खर कोरोना कालमा करोडौँ रुपियाँ उठाइयो र 3 करोड रुपियाँ चाहिँ निकिता पौडेल म्याडमको खातामा गयो। हेर्नु त कस्तो विडम्बना, प्रमाणसहित आएको छ सबै।
होइन। यो कुराहरू, यो प्रमाणहरू आखिर रविको विरोधी एमाले निकटले मात्रै देख्छ कि साँच्चीकै राजसभाले पनि देखेको
होइन के नेकपा एमालेकै बेला बेलामा खण्डन गर्ने कान्तिपुर अथवा अनलाइन खबर, सेतो पार्टी रातो पार्टीका न्युजहरू फेक हुन्छ। उनीहरूले तथ्य प्रमाणसहित खाता नम्बरसहित सबै प्रष्ट गरेर दिएका छन्, त्यसको उनीहरूले खण्डन गर्न सकेका छैनन्। तपाईँलाई के को तातो लागेको?
होइन? त्यसो भए रवि जस्तै राजसभामा रवि जसरी सक्रिय भएका छन् पैसा खानको लागि, एमालेमा पनि छन्, एमालेबाट पनि विवादमा आएका कुराहरू छन्, उनीहरूमाथि कारवाही भएको छैन।
किन छैन? किन छैन?
काङ्ग्रेसबाट पनि छन्, काङ्ग्रेसबाट पनि नक्कली रिपोर्ट समेत आयो।
होइन, एमाले आफ्नो सांसदलाई कारवाही गरिरहेछ, आफ्नो तर्फबाट मेयर निर्वाचित भएको देवकुमार नेपालीलाई कारवाही गरिरहेछ, सहकारी विभागको सचिवलाई कारवाही गरिरहेछ।
अनि ऋषिकेश पोखरेल चाहिँ को हुन्?
ऋषिकेशजीको विषयमा पनि प्रश्न उठेपछि भोलि छानबिन होला, छानबिन गर्नु पर्यो नि।
यो सरकारले गर्न सक्ने सरकार छ,
अनि अब धनराज गुरुङको विषयमा पनि छानबिन हुँदैछ, सिआइबीले बयान लिँदैछ। रवि लामिछानेको विषय उठेको उहिले हो।
सुटुक्क लिएर गयो भनिएको छ,
बरु रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि यसलाई कार्पेट मुनि लुकाउने धृष्टता गरियो, जुन छानबिनको दायरामा आएन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म कि याद गर्नुहोला कि रवि लामिछाने दुधले धोएका मान्छे होइन, प्रशस्त कमजोरी मात्रै होइन, गल्तीहरू छन्। एउटा कल्पना गर्नु त, बिरामीको लागि औषधिको लागि भनेर नेपाली जनताले देश विदेशबाट घाँस काटेर दिएको पैसा थपक्क लगेर आफ्नो पत्नीको खातामा हाल्नुहुन्छ, त्यो 3 करोड रुपियाँ कस्तो पाप हो हेर्नु त।
त्यो हामी पनि मान्न तयार छौँ।
त्यो कठैबाट बिचरा मान्छेहरू औषधि बिना मरिरहेका थिए त्यतिखेर। त्यस्तो अवस्थामा फाउन्डेसनको नाउँमा चन्दाको धन्दा गरिदिने 50 करोडभन्दा बढी कारोबार त पति पत्नीको खातामा भएको छ। त्यसै बालेनले तपाईँको सिकन्जा कसेका छन् कानुनी। यहाँ स्वर्णलक्ष्मीबाट त बालेनले हो नि त सुरु गरेको महानगरपालिकाले। अब उनका भक्तहरूले भन्दैछन् अन्धभक्त अन्ध समर्थक, बालेन किन नबोलेको, हर्क साम्पाङ किन नबोलेको? ए बाबा, कमसेकम बालेन शाहज्यू र हर्क साम्पाङज्यूले यस्ता विकृति विसङ्गतिको समर्थन त गर्न सक्नुहुन्न। अर्को कुरो, यो देशको नागरिकता त्यागेर मुटु र माटो यति प्यारो नागरिकता त्यागेर अमेरिकी नागरिक भएको रवि लामिछानेलाई नेता मान्न कमसेकम हामी तयार छैनौँ। किनभने तपाईँ यो देशको नागरिकतालाई छिची दूर दूर गर्नुहुन्छ, अमेरिकी नागरिक बन्नुहुन्छ, त्यो पनि 1 वर्ष 2 वर्ष होइन, 10-10 वर्ष, जसले एक सेकेन्ड पनि नागरिकता त्यागेको कुरा सपनामा पनि कल्पना गर्न चाहँदैन। यो देशमा तपाईँलाई थाहा छ मानवाधिकारको नाउँमा यत्रो बढी उछलकुद किन भयो, डलरै मानवाधिकारवादीहरू किन सक्रिय भए, युरो डलर भारूको लगानी गरिएको इन्टरनेसनल कर्पोरेट मिडियाहरू किन सल्लाए? हिजोसम्म सहकारी पीडितहरूको आत्मा रोइरहँदाखेरि, उनीहरूले दुःख पुकारा गर्दाखेरि उनीहरूको मानवाधिकारको विषयमा कसैले लेखेन, शालिग्राम पुडासैनीको विषयमा लेखेन, शम्भु ड्राइभरको विषयमा लेखेन, तर रवि लामिछानेको विषयमा किन बोल्यो, किन लेख्यो? एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, यो देशमा भ्लादिमिर जेलेन्स्की जसरी युक्रेनमा फिट गरेर त्यहाँ युद्ध गरेर त्यो देशलाई बर्बाद बनाइयो, त्यसै गरी अब अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह जस्तै नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह हामीलाई स्वीकार्य छैन। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने रवि लामिछानेलाई त्यही भएर जनताले अस्तिको उपनिर्वाचन, त्यो पनि एउटा सामान्य झलक थियो, त्यसमा लगभग टाट पल्टाइदिएका छन्। एक ठाउँमा कसो कसो यहाँ एउटा वडा अध्यक्ष आयो, त्यो बाहेक देशभरिमा दयनीय अवस्था छ। काहीँ 10 भोट छ, काहीँ 5 भोट छ, काहीँ 3 भोट छ, काहीँ 50 भोट छ, त्यस्तो अवस्थामा पुग्यो माओवादी पार्टी। अनि अर्को कुरो, उनको समर्थनमा दन्दनाएर आएका छन् पुष्पकमल दाहाल प्रचण्डजी। म उहाँलाई भन्न चाहन्छु, तपाईँले अहिंसा शान्तिको परेवा उडाउँछु भन्ने कुरा कसैले विश्वास गर्छ? तपाईँ त्यही मानिस होइन जसले 17,000 नेपाली नागरिकको चिहान डिजाइन गर्यो। याद गर्नुहोला, तपाईँ आफैले पनि खुल्ला मञ्चमा उभिएर के भन्नुभएको छ भन्दा 5,000को जिम्मेवारी लिन्छु। पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँ आज अरबपतिको जीवन बाँचिरहनु भएको छ। तपाईँको नाउँमा विभिन्न आर्टिकल्सहरू निस्किएका छन्, दुबईका भिल्लाका कुरादेखि अमुक अमुक व्यापारीको नाम लिएर तपाईँका सम्पत्ति त्यहाँ लगानी गरिएको कुराहरू बेला बेलामा मिडियामा आउँछन्, त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ? अनि त्यसपछि उहाँले हिजो त्यही बालेन शाहलाई गिरफ्तार गरौँ भनेर प्रस्ताव राखेको होइन क्याबिनेटमा। त्यतिखेर कतिपय मान्छेले प्रतिवाद गरे, हुन सक्दैन, यो गर्नु हुँदैन भनेर प्रतिवाद गरेका थिए। आज प्रचण्ड पुष्पकमल दाहाल सत्ता बाहिर हुँदा पानीमाथिको ओभानो बनेर कुरा गर्ने पुष्पकमल दाहाल प्रचण्डको विषयमा पनि 5,000 वाला केसको पनि फाइल खोल्दैछ सर्वोच्च अदालतमा। त्यति मात्रै होइन, उहाँको शिविर घोटाला जो अरबौँको रकममा छ भनेर डाक्टर बाबुराम भट्टराईले क्याटेगोरिकली भन्नुभएको छ, प्रचण्डको नामै तोकेर त्यो विषयको पनि फाइल खोल्दैछ भनेर अत्तालिएर उहाँ अहिले यसरी वक्तव्यबाजीमा उत्रिनु भएको छ। प्रचण्ड जसको कारणले हजारौँ हजार चेलीहरूको सिउँदो पुछियो, कैयौँ सयौँ हजारौँ बालबालिकाहरू टुहुरा भए, खरबौँको जनधनको क्षति भयो, नेपाली इतिहासको सभ्यता र संस्कृति, नेपालको विकास पचासौँ वर्ष पछाडि धकेलियो। उनले आएर शान्तिका, विकासका, सच्चरित्रका कुरा गरेर हुन्छ, याद गर्नुहोला।
त्यसो भए हिजो काठमाडौँका मेयर बालेन्द्र शाह, गोपी हमाल र हर्क साम्पाङ गणतन्त्रको सुन्दर फुल भनेको चाहिँ बिर्सिनु हो।
होइन, उहाँले त अब जे बिक्छ त्यही बोल्नुहुन्छ। उहाँ धमिलो पानीमा माछा मार्न सिपालु हुनुहुन्छ र बाहिर बाहिर उहाँको चरित्रै हो। डाक्टर बाबुराम भट्टराईले एउटा आर्टिकलै लेख्नु भएको छ, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, मुखमा राम राम बगलीमा छोरा। उहाँ बाहिर एउटा बोल्नुहुन्छ, भित्र अर्कै गर्नुहुन्छ। अब यहाँ त सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही गम्भीर भुलहरू गरिदिनु भयो। त्यो भुलहरू के हुन् भने आज पनि तपाईँ हेर्नुहोस्, यो देशमा इन्टरनेसनल कम्युनिटीमा देखाउन लायक प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली मात्रै हुनुहुन्छ भनेर हामीले होइन, उहाँका विरोधीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भनिरहेका छन्।
किन विदेशमा लगानी गर्यो भनेर हामीले मानिदिनु पर्ने हो?
किन होइन विदेशमा लगानी गरेर तपाईँ सब प्रमाण छ? Do you have any evidence? झुटो कुरा गर्ने, दुष्प्रचार गर्ने।
दुर्गा प्रसाईले
दुर्गा प्रसाईले माफी मागिसकेका छन्, उनले झुटो कुरा गरेका छन्। त्यो जाली झेली किर्ते रकमी डकुमेन्ट बाहिर आएको छ, त्यहाँ नागरिकताको किर्ते नागरिकताको कुरो छ, त्यहाँ उहाँको नागरिकता जे छ त्यसमा केपी शर्मा ओली नाम छ। अनि यो पाखण्डी डकुमेन्ट, झुर पटास डकुमेन्ट जो डस्टबिनमा हाल्न लायक छ, च्याचुत पार्न लायक छ, देशको प्रधानमन्त्रीको बदनाम गर्ने यस्तो खालको चुत्थो डकुमेन्ट जो खारेज भइसकेको छ त्यसलाई किर्ते भनेर सायद अहिले राज्यका निकायहरूले ठहर गरिसकेका छन्। दुर्गा प्रसाईको पनि तपाईँले कुरा गर्ने, हिजो फ्याङ्लो झोला बोकेर पहाडबाट झरेको मान्छेसँग आज 5000 करोडको सम्पत्ति कहाँबाट आयो? उनकै भाषामा भन्नुपर्दा यो देश चलाउन सकिँदैन भने भारतको स्टेट बनाइदिउँ भन्छन् उनी। यस्तो देशद्रोही अभिव्यक्ति दिने ऊ प्रचण्डले द हिन्दूमा चाहिँ नेपाल चाइनातिर कोल्टिएको भनेर वाहियात कुरा गरेर भारतको दासानुदास हनुमान दास भनेर चाकडी गर्ने, यिनीहरू एकै सिक्काका दुई पाटा जस्तो देखिन्छन्। अब दुर्गा प्रसाईको कुरा पनि तपाईँले गर्ने, दुर्गा प्रसाईले आफ्नो गाडीबाट किचिएको मान्छेलाई त्यो गाडीबाट ओर्लिएर कठैबाट पनि भनेनन्, त्यो मान्छे मऱ्यो। आज हेर्नुहोस्, हो अस्ति भर्खरै मऱ्यो।
भर्खरै मरेको हो,
त्यति मात्रै होइन, दुर्गा प्रसाई भनेको कस्तो मान्छे हो भन्ने कुरो त अहिले पुष्टि भएको छ। लरेन्स बिश्नोई भन्ने भारतको कुख्यात ग्याङस्टार अपराधीको नाउँमा भारतबाट फोन गर्ने, अनि त्यसपछि नेपालका व्यापारीलाई धम्काउने, अनि त्यहाँबाट रकम असुल उपर गर्ने।
तर यो पुष्टि भइसकेको छैन नि, शङ्का मात्रै गरिएको।
होइन पुष्टि, ल त्यो त लगभग पुष्टि भइसक्यो। त्यो अब अदालतमा जाँदैछ केस, त्यो त जाँदैछ, उनले स्वीकार गरिसकेका छन्, प्रमाण जुटिसकेका छ, सबै कुरा उनीहरूको फोन रेकर्डहरू, भाइबर अनि त्यसपछि वाट्सएपमा गरेका च्याटहरू, त्यहाँ गरेका फोन जम्मै प्रहरीले ट्र्याक गरिसकेका छ, जम्मै लिइसकेका छ, सबै प्रमाणसहित आइसकेका छ। यो नानीदेखि लागेको बानी रहेछ चन्दाको धन्दा गर्ने। उनको खातामा अस्वाभाविक रूपमा यो केही वर्ष, एक दुई वर्ष यता 11 करोड विदेशी मुद्रा आएको कुरा छ, कहाँबाट आयो? त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई, अब मेरै सवालमा भन्नुहोस्, मेरा नरभक्षी बाघले पुण्य गौतममाथि एट्याक गरे, जिम्मेवारी लिन्न भने जस्तो विज्ञप्ति जारी गरे। उनकै डिफेन्स आर्मीले मेरो टाउकोमा 24 टाका लाग्ने गरी, जिउभरि 14वटा चोट लाग्ने गरी रड प्रहार गरे। धन्न भगवानको कृपा, तपाईँहरूको आशीर्वाद र मैले गरिब दुखी रोगी असहायलाई हिजो 30 लाख सहयोग गरेको थिएँ, भविष्यमा पनि करोडौँ सहयोग गर्न म बाँचेको रहेछु। भगवानको कृपा, डाक्टरहरूको इलाज। तपाईँ ढुङ्गेलदेखि यान प्रसाद गौतमलाई पार्टीभित्र असहमति राखिएको हुनाले सफाया गरिएको छ, मारिएको छ, कैयौँ मान्छेहरू मरे। त्यस कारणले गर्दाखेरि यो निरर्थक द्वन्द्वमा देशलाई जाग्ने काम प्रचण्डले गरेका छन्। फेरि पनि उनी द्वन्द्वको खेतीपाती गर्दैछन् र प्रचण्डको फाइल कुनै पनि समय सर्वोच्च अदालतमा खुल्न सक्छ र उनीमाथि बाल सैन्य प्रयोग गरेको भनेर इन्टरनेसनल ट्रिब्युन पनि यहाँ खडा हुन सक्छ संयुक्त राष्ट्रसङ्घबाट।
अरूमाथि यसरी आक्षेप लगाउँदै गर्दा तपाईँको पार्टी चाहिँ चोखो छ जस्तो लाग्छ। तपाईँको पार्टीमा पनि विभिन्न खालका आरोप छ त ती भोलि फाइल खुल्यो भने चाहिँ के भन्नु?
होइन मैले ए बाबा, यो जुन ढङ्गको अहिले विकृति विसङ्गति देखिएको छ त्यसको बाछिटा हामीलाई पनि लागेन भनेर मैले भन्ने ठाउँ छैन। शुद्धिकरण हुनुपर्छ। पार्टी संस्था आफैमा नराम्रो होइन, त्यसका पात्र प्रवृत्तिहरू क्लियरिफिकेसन हुनुपर्छ। तर कमसेकम केपी शर्मा ओलीज्यूले आफ्नो सारा सम्पत्ति ट्रस्ट बनाएर राज्यलाई दिने घोषणा गर्नुभएको छ। कोही त्यस्तो अर्को पात्र? नम्बर 1। नम्बर 2, उहाँको विषयमा उहाँले मित्र राष्ट्र चाइनासँग BRI अन्तर्गत महान सम्झौता गर्नुभयो। चिनिया भाषामा चिनिया महामहिम राष्ट्रपतिले दुःखको बेला, सङ्कटको बेलाको विशेष साथी भनेर विशेष सम्मान पनि दिनुभयो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। त्यसको प्रत्युत्तरमा उहाँले विश्व राजनेता भनेर सी जिनपिङलाई सम्मान पनि दिनुभयो। र याद गर्नुहोला, 10वटा परियोजनाको फ्रेमवर्कमा चाइनाले लगानी गर्दैछ 9 अर्ब, चान्चुने छैन यो विकास परियोजना। र आज स्मिता दाहालको छोरी, स्मिता दाहालको विवाहमा शुभकामना नरेन्द्र मोदीले दिए, सञ्जय दत्तले दिए, तर केपी शर्मा ओलीज्यूलाई भ्रमणको निम्तो भएर भएन भनेर किन रोइलो गर्नु? ए बाबा, हामी त्यति मनोवैज्ञानिक रूपमा कमजोर छौँ, हामीले मागेर निम्ता मागेर विदेश भ्रमण गर्नुपर्ने। ल भारतले दिएन त दिएन, के गर्ने? नाकाबन्दीको दरो खरो प्रतिकार गर्ने। अनि त्यसपछि यो देशमा कालापानी, लिपुलेख, लिम्पियाधुरा जो भारतले आफ्नो भूभाग बनाएर लुटेको थियो त्यसलाई यो देशको नक्सामा पार्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सर्वाधिक श्रद्धाको लायक व्यक्तित्व हुनुहुन्छ। उहाँले एउटा आँट र हिम्मत गर्नुभयो र भारतमा आँखामा आँखा जुधाएर भारतका प्रधानमन्त्री त्यहाँका शासकसँग कुरा गर्न सक्ने कोही छ भने त्यो केपी शर्मा ओलीज्यू हो। म उहाँलाई सल्युट गर्छु।
अब चुच्चे नक्साको ब्याज खाएको यति बेला एमालेलाई लागिरहेको छ, नक्सा लिएर भएन, हामीलाई जमिन फिर्ता चाहियो भन्ने पनि त समाजमा छ नि त।
होइन, राष्ट्रियताको ब्याज खाइँदैन मित्र, पहिलो कुरो। दोस्रो कुरो, कसै न कसैले आँट गर्नु पर्थ्यो, उहाँले आँट गर्नुभयो। अब जमिन त भारतले त्यहाँ आएर एउटा कुरो संयुक्त राष्ट्रसङ्घमा गएर त्यो नेपालको भूमि होइन भनेर प्रमाणित गर्न सक्छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसको पुरानो नक्सा हामीले जुटाएका छौँ, त्यस कारणले गर्दाखेरि हिजो त्यहाँ जनगणना भएको छ। अब उहाँले एउटा हिम्मत गरेर अब आफ्नो जिउ ज्यानको जोखिम मोलेर आज केपी शर्मा ओलीज्यूलाई यत्रो बदनामी किन गरिएको छ, यत्रो खेदो किन गरिएको छ? उहाँले थपक्कन पुष्पकमल दाहाल वा योभन्दा अगाडिका पूर्ववर्ती सरकारका प्रमुखहरू जस्तै भारत समक्ष घुँडा टेकेर, चमर हम्किएर, जम्ला हात जोडेर भारतको दलाली कबुल गरेको भए सायद उहाँलाई यो खालको आलोचना पनि हुँदैन थियो। अहिले सडकमा उत्रिएकाहरू कुनै न कुनै रूपमा देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रसँग जोडिएको विभिन्न दूतावासको हन्डी खाएर नेपालको राष्ट्रियता विरुद्ध झुसिलो डकार टकार्ने संदिग्ध मान्छेहरू छन्। तपाईँले यो सोच्नुहुन्छ रवि लामिछानेको जुलुसमा गएकाहरू सबै रवि लामिछानेका फ्यान हुन्, भक्त हुन्, उनलाई बचाउन गएका हुन्? किमार्थ होइनन्। उनको उपाध्यक्ष त होइन, सुन्नु न, उनको उपाध्यक्ष त उनको रहेनन् स्वर्णिम वाग्ले, अरू को हुन्छन्?
सिभिल पुलिस पनि प्रयोग गरिएको छ राज्यले भनिएको छ त्यो भित्र।
म व्यक्तिगत रूपमा भनिदिन सक्छु, एक एक मान्छेको हिसाब किताब मलाई थाहा छ, एक एक व्यक्तिको तीन पुस्ते कुण्डली म पहिलाइदिन सक्छु। त्यहाँ जाने कोही आफ्नो भ्यू बढाउन गएका छन्, युट्युबका क्यामेराहरू भ्युज बढाउन र अनि त्यसपछि डलर कमाउन गएका छन् धेरैजसो, र तिनीहरू पेडर पनि छन्, तिनीहरूलाई फी दिइएको छ, शुल्क दिइएको छ। र त्यसपछि त्यहाँ जाने अधिकांश जो वक्ताहरू छन् तिनीहरूले राजनीति बुझेका पनि छैनन्, तिनीहरूको सामाजिक जीवन पनि धाराशायी छ। त्यहाँ जाने जगल्टे चुल्टे मुन्द्रेहरूको कहानी पनि मलाई थाहा छ। र ती मानिसहरू जसको कुनै सामाजिक पृष्ठभूमि छैन, ती मान्छेहरू मेरो भेटमा, मसँगको भेटमा व्यक्तिगत रूपमा रवि लामिछानेको विरोध गर्छन्, खण्डन गर्छन्। याद गर्नुहोला, अहिले सबैले आफ्नो डम्फु बजाएका हुन्, त्यहाँ जाने कोही रवि लामिछानेको छैनन्। याद गर्नुहोला, कोही रहनेवाला छैन, किनभने रवि लामिछानेको कर्मै त्यस्तो छ त। रवि लामिछानेको कर्मले उनको समर्थक भक्त हुन दिँदैन। केही आँखामा पट्टी बाँधेका, भ्रम परेका र रवि लामिछानेले अब ठुलै कुकर्म गरिसक्दा पनि ओहो रवि लामिछाने भन्दै अब डुङडुङती गनाएको एउटा फोहोरको डङ्गोरमाथि उभिएको छ, नाकमा रुवा कोचेको छ, फ्रेन्च अत्तर लगाएर वाह क्या बास्ना आयो भन्नेहरूलाई त मेरो भन्नु केही छैन। रवि लामिछाने अब नेपालको राजनीतिको 12औं खेलाडी हुन्, असान्दर्भिक भइसके र उनको विषयमा छानबिन हुन्छ, हुनुपर्छ। र उनले नेपालको महान नागरिकता त्यागेर गद्दारी गरेका छन्, उनको आर्थिक अनियमितताको कुरा आएको छ। हो, उनी गतिशील छन्, वाक्चतुर छन्, मान्छेलाई प्रभाव पार्न सक्छन्, क्षणिक रूपमा मान्छेलाई इम्प्रेसन पार्न सक्छन्, बेग्लै हो। रवि लामिछानेजी, तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, भोल्तेयरले उहिले भन्नुभएको थियो, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तेयरले, म मेरो शत्रुहरूबाट जोगिन सक्छु, मेरो मित्रहरूबाट जोगौँ। रवि लामिछाने भित्रै उहाँलाई सखाप पार्न खोज्ने मान्छेहरू छन् र त्यहाँ मैले देखेको एकाध मान्छे बाहेक कोही पनि निस्वार्थ भावमा गएका छैनन्। सबैले आफ्नो डम्फु र तबला बजाइरहेका छन् स्वार्थको। कोही भ्युज कमाउन गएका छन्, कोही नाम कमाउन गएका छन्, कोही दाम कमाउन गएका छन्, कोही रमिता हेर्न गएका छन्, कोही त्यहाँ मेरो गर्लफ्रेन्ड छ त्यसकारण एक चक्कर लगाउँ भनेर गएका छन्, कोही फेवाताल घुम्न गएका छन्। त्यहाँभन्दा बढी केही पनि छैन। टाइटाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा। रुल अफ ल, राज्यको अनुसन्धानमा रहेको मुद्दा प्रभावित पार्नको निम्ति यो किसिमको हरकत गर्नु हुँदैन। रवि लामिछानेको मानवाधिकार पनि उल्लङ्घन भएको छैन। राज्यले चाहँदा जतिखेर पनि उनलाई सुरक्षाका साथ लान सक्थ्यो। एउटा तपाईँले अन्तिममा म भन्छु, यदि रवि लामिछानेलाई त्यो रात नलगिएको भए भोलिपल्ट बिहान अथवा दिउँसो रक्तपातको तानाबाना बुन्न सक्थे, लफडा हुन सक्थ्यो। प्रहरीले जे गर्यो ठिक गर्यो। त्यो एकजना हवलदारले त्यहाँ लेख्नु भएको छ, सायद रमेश केसी होला, म योभन्दा अगाडि रवि लामिछानेजीलाई भयङ्कर मान्दथेँ, तर म माथि आक्षेप लगाउनु भयो, मैले अब उहाँलाई मान्दिनँ, मलाई एकदम हेट भयो भनेका छन्। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई खबरदार आक्षेप नलगाऊ, म यही भन्छु।
हस्, धन्यवाद।
Thank you.